ल 6 क्वेसन थिएन भन्ने कुरा चाहिँ यहाँ पनि रहन्छ है। 6 क्वेसन आएन छ नि आज। आज क्वेसन 6 नम्बर थिएन हो, तपाईँले दिनुभएको एक्जाम थाहा छ? सर स्टोन र स्टुलिङ ग्राफ्टिङ एउटै होइन र? होइन है, स्टोन र स्टुलिङ फरक फरक है। स्टोन र स्टुलिङ फरक फरक है। स्टोन र स्टुलिङ फरक फरक है। स्टोन ग्राफ्टिङ भनेको त तपाईँको कोयाद्वारा हुने भयो है, यो कोयाद्वारा हुने। स्टुलिङ भनेको चाहिँ माउल्ड है, फरक कुरा हो है, दुईटै फरक छ है यिनीहरूमा। ल स्टुलिङ र स्टोन फरक फरक कुरा हो। स्टोन ग्राफ्टिङको कुरा गऱ्यो भने म्याङ्गो हो, त्यसरी म्याङ्गो हाने होला साथीहरूले है। ल साथमा भण्डाको तराईको लागि कस्तो प्रकारको, भण्डा तराईको लागि कस्तो प्रकारको बाली हो भन्छ है। ल क्वेसनमा एमा बसन्ते बाली हो होइन, त्यसपछि बीमा बर्खे बाली हो, सीमा गर्मी बाली हो र हिउँदे बाली हो भन्छ। भण्डा चाहिँ तराईको लागि चाहिँ कस्तो बाली हो भन्ने छ है। यो चाहिँ अलि राम्रो इन्ट्रेस्टिङ क्वेसन लागेको थियो मलाई पनि। भण्डा चाहिँ के हो त भन्ने सन्दर्भमा है, तराईको लागि चाहिँ के हो त भन्ने सन्दर्भमा। ल अब हेर्नु त यसमा यो चाहिँ 7 नम्बर क्वेसन छ। ल यसमा चाहिँ के छ त भन्दाखेरि जस्तो सामान्यतया भण्डा भनेको अब तपाईँको सोलानेसीमा पर्छ, सोलानेसी फल खाने समूहको बाली भयो यो है। फल खाने बालीमा चाहिँ टमाटर पछि सबैभन्दा बढी कुन लगाइन्छ त भन्दाखेरि भण्डा नै लगाइन्छ। त्यसपछि आएर चाहिँ अब यसको केसमा चाहिँ विभिन्न चरणमा जस्तो खासमा चाहिँ यो न्यानो तथा गर्मी मन पराउने बाली हो भनेर भन्छौँ हामीले है। न्यानो तथा गर्मी मन पराउने बाली हो। विभिन्न ठाउँहरूमा विभिन्न टोपोग्राफीमा लगाउन सकिन्छ, तर तराईमा चाहिँ यसलाई चाहिँ हिउँदे बालीको रूपमा चाहिँ लगाउने गरेको पाइन्छ। तराईको लागि चाहिँ यो हिउँदे बाली हो है त। यो चाहिँ के भयो त भन्दा तराईको लागि हिउँदे बाली हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो।